त्यसको संरचना कस्तो छ, लक्षण कस्तो छ, के गरेर चाहिँ त्यसलाई एउटा भाषा बनाइएको छ। भाषा त बन्नु पर्यो नि त। आफ्नो निकाय पनि राम्रोसित अध्ययन नगर्ने, त्यसभित्रकै कुराहरू पनि स्पष्टसँग नहेर्ने र अरू त अध्ययन गर्दै नगर्ने, छुँदै नछुने, तर फेरि मेरो मात्रै ठिक, इदम सत्यानिवेशी भन्छन् यसलाई, यो मेरो मात्रै सत्य ठिक, अरू केही पनि ठिक छैन। तर प्रमाण के त? त्यसको लागि तपाईँले के गर्नुभएको छ त? त्यहाँसम्म आइपुग्नको लागि तपाईँले वैचारिक रूपमा त्यो ठाउँसम्म कुनै निष्कर्षमा आउनको लागि तपाईँले कति अध्ययन गर्नुभयो, कति त्यहाँनिर सोच्नुभयो, कति प्रमाणहरू हेर्नुभयो, कति तर्कले हेर्नुभयो भन्दा केही पनि छैन, हैन? त यहाँनिर म यो भनिरहेको छैन कि महायान के अरे थेरावाद मान्छेहरूले लिनु हुँदैन, सबैले महायान लिनुपर्छ वा सर्वास्तिवाद लिनुपर्छ, यो आग्रह कहिले पनि थिएन। सबैले आफ्नो विचार अनुसार आफ्नो सम्प्रदाय छान्न पायो, गर्न पाइयो, सबै कुरा गर्न पाइयो। तर जब मेरो सम्प्रदाय भनेकै नै सम्पूर्ण बुद्ध धर्म, पाली पिटकभन्दा बाहिर त कुनै बुद्ध धर्म नै छैन, र त्यो पाली पिटक पनि फेरि पिटकका विभिन्न कुराहरू लेखिएका कुरा नगर्ने, चेरी पिकिङ भन्छन् क्या त्यसलाई। आफूलाई आफ्नो विचारधारा, आफ्नो पूर्वाग्रह अनुसार के चाहिँ मिल्यो त्यो चाहिँ टप्प समात्ने। अर्को भगवान् बुद्धले त पाली पिटकमै 10,000 भन्दा बढी सुत्त पो छ त त्यहाँ त। एउटा सुत्त हेरेर हुन्छ, एउटा प्रमाण हेरेर हुन्छ, हुँदैन नि। अर्को पनि एउटा कुरा गरौँ, जुन अहिले थेरावादको मार्ग छ त्यो कहाँबाट आयो, त्यसको उद्गम हेरौँ एकचोटि। थेरावादको मार्ग वास्तवमा भन्ने हो भने यसलाई सत्य विशुद्धि मग्ग भनेर भन्छ, 7वटा विशुद्धिहरूको मार्ग। पाली त्रिपिटकमा त्यो कहाँ छ? त्यो एउटै मात्र ठाउँमा छ, अरू कहीँ पनि पाउँदैन। त्यो सत्य विशुद्धि मार्गको जुन प्रारूप छ, स्ट्रक्चर छ, त्यो अरू कहीँ पनि पाइँदैन। त्यो खालि एउटा सुत्तमा पाइन्छ। त्यो सुत्तमा कसले कुरा गरेको हो, त्यो कसले चर्चा गरेको भन्दा पूर्ण मटानी पुत्र र सारीपुत्रले कुरा गरेको हो। यी दुईजना थेराहरूले कुरा गर्नुभएको हैन। यो दुईजनाले त्यहाँ कुरा गरेको कुरालाई अब 5औं शताब्दीमा बुद्ध घोषले त्यसलाई पक्रिनुहुन्छ, समात्नुहुन्छ। यो जुन छ सत्य विशुद्धि मग्ग कुनै पनि निकायहरूले प्रयोग गरेका छैनन्। यसबाट विशुद्धि हुँदै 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 शील विशुद्धि आदि आदि हुँदै हुँदै गर्ने भनेर अरू कुनै निकायले, 17वटा निकायले समात्दैनन्। जुन श्रीलङ्कामा गएको एउटा जुन परम्परा छ त्यसले मात्रै समात्छ र त्यसमा पनि कसले यसलाई व्याख्या गरेको भन्दा बुद्धघोष थेराले गर्नुभयो। बुद्धघोष थेराको व्याख्यामा आधारित भयो। अब सारा अहिले जुन त थेरावाद भनेर भनिन्छ, हुनलाई त उहाँले पुराना थेरा भनेर भन्नुभएको छ, तर मुख्य त उहीँ नै हो। त भगवान् बुद्धले नबोलेको, अरू कुनै पनि पाली पिटकमा नभएको, एउटा मात्रै रथविनीत सुत्तमा मात्रै भएको, त्यसलाई 5औं शताब्दीका एउटा व्याख्याकारलाई व्याख्या गरेको मार्गअनुसार उहाँहरू हिँडिरहनु भएको छ।
सप्तविशुद्धि मार्ग
सत्य विशुद्धि मग्ग होइन, अब विशुद्धि मग्ग भन्ने किताबै छ। त एउटा थेराले बोलेको, एउटा थेराहरू बीच छलफल भएको एउटा सुत्तमा पनि त आधारित भएर बन्न सक्दो रहेछ नि त। अरू निकायहरूले त्यसो गर्न सक्दैनन् र। थेरावादले 10,000 भगवान् बुद्धले बोलेका वचनहरूलाई, सूत्रहरूलाई नलिएर, सुत्तहरूलाई नलिएर एउटा सुत्त लिएर यहाँनिर एउटा मार्ग बनाउन सक्छ भने, र भगवान् बुद्धले फेरि त्यही पाली पिटकमै के दिन्छ, आनन्द थेर गाथामा के भन्नुहुन्छ आनन्द, मैले 82,000 धर्मस्कन्ध भगवान् बुद्धबाट पाएँ, 2,000 धर्मस्कन्ध थेराहरूबाट पाएँ भनेर।
सूत्रहरूलाई
आखिर त पाली पिटक भनेको त आनन्दले बोलेको कुरा हो नि, अरू पिटक पनि, किनभने पहिलो सङ्गायनको बारेमा त कसैलाई पनि केही समस्या छैन नि, होइन। महायानको सङ्गायन छुट्टै भएको थियो, उहाँहरूको सङ्गायन छुट्टै भयो। पहिलो सङ्गायनको बारेमा त कसैलाई पनि समस्या छैन, त्यो त मूल स्रोत भयो नि त्यो त, होइन। तब चिनियामा के भनिन्छ भने मैत्रेय आएर यो श्रावकको र महायानको, मैत्रेय भनेको अब आउने फ्युचरको बुद्ध, त श्रावकको र महायानको बोधिसत्व पिटक चाहिँ छुट्टा छुट्टै गर्नु भनेर लेखिएको चिनिया आगम भनेको हाम्रो निकायको प्यारलल, त्यहाँनिर यो कुरा उल्लेख गरेको पाउँछौँ। भगवान् बुद्धको वचन भनेको यदि आनन्द थेर गाथामा आनन्दले होइन मैले 82,000 चाहिँ भगवान् बुद्धबाट सुने, 2000 चाहिँ मैले थेराबाट सुने भनेर त्यहीँनिर उल्लेख गर्नुहुन्छ भने र त्यो सबैलाई पाली पिटकमा समेटेर बुद्ध वचन भनेर राखिन्छ भने बुद्ध वचनत्व भने के रहेछ त?
भगवान बुद्धबाट
अर्को पनि म उदाहरण दिन्छु। एकचोटि भगवान बुद्ध तायतिम्सामा आफ्नो आमालाई पढाउन जानुभयो बसावासको बेलामा, सबैलाई थाहा छ यो कहानी। त्यहाँ उहाँले अभिधर्म पढाउनु भयो भन्ने चाहिँ यो थेरावादको परम्पराले भन्दैछु। त्यहाँ पछाडि आएर त्यसलाई त्यो अभिधम्मलाई खालि सारीपुत्रलाई मात्रै बताउनु भयो, अरू कसैलाई बताएको छैन। सारीपुत्रको गुरुचेला गुरुचेला मार्फत तेस्रो सङ्गायनमा हैन त त्यो थेरावादको त्यो अभिधर्म बाहिर निस्कियो। भन्दा त भगवान बुद्धले सबै कुरा सबैतिर पढाउनु त हुँदो रहेछ नि त। र सारीपुत्रबाट आएको त्यो अभिधम्मलाई तेस्रो सङ्गायनमा आएर आधिकारिकता दिइँदो पनि त रहेछ नि। त्यही थेरावादबाट हेरेर हामी भन्दैछौँ। त भन्दा अब यसबाट निष्कर्ष निकालौँ, थेराले पढाएको पनि हैन बुद्ध वचन हुने रहेछ। त्यहाँ भगवान बुद्धले क्राइटेरिया दिनुभएको छ कि बुद्ध वचन भनेको के हुनुपर्छ, यसले क्लेश घटाउनुपर्छ। मलाई मेरो विचारमा गौतमी सूत्र जस्तो लाग्छ, त्यसमा क्लेश घटाउनुपर्छ, निर्वाणतिर पठाउनु पर्छ, लैजानुपर्छ आदि आदि भन्नुभयो। जुन महायानले पनि त्यही भन्छ, अरू सम्पूर्ण निकायहरूले पनि त्यही भन्छ, कसैले त्यसमा दुई मत छैन हैन। तर कुरा यहाँनिर के आयो भन्दा थेरावादमा चाहिँ यो कुरालाई आधिकारिकता दिइने, थेराहरूले पढाएको कुरालाई पनि हुने र त्यो एउटा मार्ग बन्ने हैन। त भने अरू निकायहरूले जस्तो सर्वास्तिवादले सर्वम अस्ति भनेर सबै कुरा छ, तिनै कालमा धर्महरू छन् भनेर उनीहरूले पनि भगवान बुद्धको वचनै कोट गर्छन्। कुनै पनि बौद्ध धर्मले भगवान बुद्धको वचन काटिने कुरा काहीँ पनि गर्न सक्दैन, त्यो अधिकार कसैसँग पनि हुँदैन। भगवान बुद्धको आप्तवाक्य जुन प्रमाण छ त्यो प्रमाण मानिन्छ हैन। त सर्वास्तिवादले पनि त्यही गर्छ, महायानले पनि त्यही गर्छ, थेरावादले पनि एक हिसाबले भन्यो भने अप्रत्यक्ष रूपमा त्यही गरे हो। किनभने सारीपुत्रले बोलेको पनि त एक हिसाबले भन्यो भने भगवान बुद्धबाट सिकेको त हो नि, तर त्यो त हुने रहेछ, त्यसलाई त आधिकारिकता मिल्ने रहेछ हैन। त म यही भन्दैछु कि बारम्बार म यो के भन्दैछु भने इतिहासलाई पूर्वाग्रही नभइकन, होइन भगवान बुद्धले भने पठमा खतसुत्तमा भने जस्तै पहिले मूल्याङ्कन गर्नको लागि पढ्नु पर्यो, हेर्नु पर्यो, स्वतन्त्र रूपमा त्यसलाई अध्ययन गर्नु पर्यो, अनि मात्रै शङ्का गर्ने ठाउँमा शङ्का गर्नु पर्यो हैन, स्तुति गर्ने ठाउँमा स्तुति गर्नुपर्ने, खण्डन गर्नुपर्ने खण्डन गर्नु पर्यो। त त्यसैले जुन यो ऐतिहासिक एक हिसाबले थेरावादको विकास छ र जुन हिसाबले उहाँहरूले आफ्नो इतिहासहरू हेर्नुभएको छ त्यसलाई पुनरावलोकन गर्नुपर्छ थेरावादले। आजको समय, आज त 21औं शताब्दीमा छौँ नि हामी, र उहाँहरूले अरू सम्प्रदायहरूमा पनि हेरेर उहाँहरूको इतिहास कस्तो छ, उहाँहरूले बुद्ध वचनलाई कसरी लिनुभएको छ, कुन बुद्ध वचन समात्नु भएको छ त्यो पनि हेर्नुपर्छ। तिब्बतमा गएको संस्कृत स्रोतले चारवटा भाषामा पिटक बनेको थियो, त्योप्रति अलिकति सहानुभूति हुन्छ कि त्यो त हेर्नु पर्यो, आफूभन्दा बाहिर निस्केर हेर्नु पर्यो। मैले भने नि अहिले डायरी, त्यो आफ्नो डायरीभन्दा बाहिर निस्केर त हेर्नु पर्यो नि त, आफ्नै डायरी मात्रै संसार त होइन हैन। त मेरो विचारमा स्वतन्त्र रूपमा खुल्ला हृदयले हेरियो भने परिदृश्य अर्कै देखिन्छ र छ पनि। बुद्ध वचनत्व के हो, बुद्ध वचनको लक्षण के हो, त्यसभित्र पर्छ त्यो, त्यसैले नै त्यसलाई बुद्ध वचन मानिन्छ। त्यो बुद्ध वचन हो। त्यसै गरेर अरू पनि बुद्ध वचन हुन्, त्यसै गरेर महायान पनि बुद्ध वचन हो। महायानको इतिहास हेऱ्यो भने हामीले के देख्छौँ भने भगवान बुद्धले सिकाउनु भयो हैन। करिब भगवान बुद्धले पहिलो धर्मचक्र प्रवर्तन गरेको 12 वर्षतिर करिब गृध्रकूटमा दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यसै गरेर अर्को फेरि केही वर्ष पछाडि तेस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो महायानीहरूले राखे, श्रुतिमा राखे, त्यो त्यही प्रसारित हुँदै आयो। यदि 400 वर्ष थेरावाद श्रुतिमा बस्न सक्छ, थेरावादको ग्रन्थ अनुसारै के हो भने 83 ईसापूर्वमा भट्टगामिनीको समयमा श्रीलङ्कामा थेरावादको पिटक लेखिएको हो हैन। र प्रमाणै हेर्ने हो भने 5औं शताब्दीभन्दा अगाडि पाण्डुलिपि छैन, जबकि यो महायानको पाण्डुलिपिको हामीसँग इतिहास गान्धारीमा पहिलो इस्वी शताब्दीको छ हामीसँग अहिले गान्धारमा पाइएको। थेरावादको पाण्डुलिपिभन्दा महायानको पाण्डुलिपि वा धर्मगुप्तको पाण्डुलिपि 500 वर्ष अगाडिको छ, कसैले थाहा छैन थेरावादीहरूलाई, योसँग मतलब पनि छैन उहाँहरूलाई। यो त हुनु भएन नि, हैन? हामीसँग ऐतिहासिक प्रमाण भने के त यही कुराहरूलाई हेर्ने होइन र आफ्नो ग्रन्थमा त महायानले बुद्ध वचनै भन्छ, भगवान बुद्धको मुखैबाट आएको भन्छ उनीहरूले पनि, सर्वास्तिवादले त्यही भन्छ, महासङ्घिकले त्यही भन्छ, सबै कुराले त्यही भन्छ। हुनु पर्यो के भन्दा ती सम्पूर्ण 21औं शताब्दीको एउटा बौद्धले जस्तो छान्नलाई जे छाने पनि हुन्छ, आफ्नो रुचि हो, तर अरूप्रति यदि त्यहाँनिर खण्डन गर्ने हो भने ती सबै स्रोत हेरेर विचार गरेर भगवान बुद्धले बोलेको भगवान बुद्धका वचनका लक्षण छ कि छैन हेरेर, इतिहास उहाँहरूको के रहेछ हेरेर पो अनि बल्ल बोल्नु पर्यो त। यदि पाली र संस्कृतको बारेमा यदि हामीले साँच्चीकै बुझ्न खोज्ने हो भने यी सम्पूर्ण हामीसँग भएका अहिले एक पारम्परिक स्रोतहरू, नयाँ देखिएका प्रमाणहरू, यी सम्पूर्ण कुरालाई अध्ययन गर्नुपर्ने हुन्छ। एउटा पारम्परिक विभिन्न, फेरि एउटा परम्पराको मात्रै होइन, विभिन्न परम्पराबाट आएका स्रोतहरूलाई हेर्ने। दोस्रो कुरा, स्वतन्त्र रूपमा जुन 150 वर्षदेखि बुद्धोलोजी भन्छन् वा बुद्धिस्ट स्टडिज भन्छन्, त्यसमा निस्किएका कुराहरूलाई पनि हामीले हेर्ने, प्रमाणहरू हेर्ने, चिनिया पिटकलाई हेर्ने। दोस्रो शताब्दीमा पो गएको हो त चिनिया पिटक, त्यहाँ के लेखिएको छ? कोही थेरावादीलाई यो सम्बन्धी अलिकति पनि चासो छ र? दोस्रो शताब्दीदेखि महायानै गएको छ। त्यो कहाँबाट गयो त भन्दा संस्कृतबाट प्राकृत, विभिन्न किसिमका प्राकृतहरूबाट ट्रान्सलेट भएर गएका छन् त्यहाँ। जस्तो म उदाहरणै दिन्छु कि चौथो शताब्दी, करिब चौथो शताब्दीका एकजना गुरु हुनुहुन्थ्यो कुमारजीव भन्ने। उहाँले माध्यमिक दर्शनका भगवान के अरे आचार्य नागार्जुनका विभिन्न ग्रन्थहरू र आर्यदेवको ट्रान्सलेट गरेर चिनियामा राख्नु भएको छ। उहाँ करिब चौथो पाँचौँ शताब्दीको, आचार्य नागार्जुन दोस्रो शताब्दीको। पहिलो शताब्दीमा जुन कनिष्कको पालामा सर्वास्तिवादीहरूले सङ्गायन जुन गरे भने त्यसमा भनिन्छ अश्वघोष हुनुहुन्थ्यो। अश्वघोषले बुद्धचरित लेख्नुभयो, त्यसको आजसम्म पनि हामीसँग त्यो टेक्स्ट छ। पहिलो शताब्दीसम्म त त्यहाँनिर स्पष्टसँग बौद्धहरूले लौकिक संस्कृत प्रयोग गरेकै देखिन्छ। हामीसँग पहिलो इस्वी ईसापूर्वको महायान र धर्मगुप्तको पाण्डुलिपि नै छ अब अहिले। अनि त्योभन्दा अगाडि हामीले पायौँ भने पिटकहरू विभिन्न भाषामा लेखिएको देखिन्छ। त यसरी हामीले बौद्ध इतिहासलाई हेर्दै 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 गयौँ भने के देख्छौँ भन्दा त्यहाँ एउटा भाषालाई मात्रै प्रधानता दिएको देखिँदैन। एउटा थेरावादले मात्रै भगवान बुद्धको वचन बुझेको हैन, उहाँहरूले मात्रै भगवान बुद्धको वचनलाई निर्देशनलाई पालना गरेको भन्न त यीबाट पनि भन्न मिलेन नि। यसरी हेर्दाखेरि संस्कृत अप्रत्यक्ष रूपमा वास्तवमा उहाँहरूले आफ्नो व्याकरण पढ्दाखेरि पनि संस्कृत अप्रत्यक्ष रूपमा पढ्नु नै भएको छ। म प्राकृत र संस्कृतको पहिले भन्ने विषयमा गइरहेको छैन है। यहाँ मैले भगवान बुद्धदेखि देखिएको प्रामाणिक परिदृश्यलाई हेर्दै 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 म आइरहेको छु, जे देखिएको छ त्यही भनिरहेको छु, हैन। त्योभन्दा अगाडि के थियो हामीलाई त्यति स्पष्टता छैन। हुन त भगवान बुद्धले भन्नुभएको छ कतिपय ठाउँहरूमा कि पहिले पहिलेका ब्राह्मणहरू यस्ता गर्थे, त्यतिखेरका ब्राह्मणहरूले गरेका कतिपय गलत कारणहरू कुराहरूलाई उहाँले त्यसो भन्नुहुन्थ्यो भनेको सुत्तहरूमा छ यी कुराहरू। त्यो को ब्राह्मण थिए त ती? त अगण्य सुत्त हेर्दाखेरि त्यो ब्राह्मण को भनेर देखिन्छ, तर उहाँले त्यतिखेर त वैदिक ब्राह्मणहरूलाई भनिरहनु भएको थियो, हैन। त भगवान बुद्धको वचनलाई अब मान्ने कि नमान्ने, पाली पिटकलाई नै मान्ने कि नमान्ने? त कतिपयसँग मैले यो कुरा गर्दाखेरि उहाँहरू के भन्छ, त्यो त पछाडि थपिएको। अब यदि त्यसो भन्नुहुन्छ भने पाली त्रिपिटक 100% भगवान बुद्धको वचन भनेर मान्न सकिन्छ? या त त्यो भगवान बुद्धको वचन हो, छवटा सङ्गायन भएको छ भनेर मान्नु पर्यो। त्यसमा उहाँहरू के भन्नुहुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर अहिलेसम्म छवटा सङ्गायन भयो। छवटा सङ्गायनमा त्यहाँ शुद्धाशुद्धि हेरिएको छ। त्यो पनि फेरि सानोतिनो मान्छेहरू बसेर हेरिएको होइन, पहिले अरहतहरू नै हुन्, त्यहाँ पछाडि नि अरहतहरू हुन् भनेर उहाँहरू आफै भन्नुहुन्छ। यदि त्यो पाली छवटा सङ्गायन गर्दाखेरि पनि भगवान बुद्ध कुन चाहिँ वचन हो कुन चाहिँ वचन होइन भने पाली त्रिपिटकको आधिकारिकता के भयो यदि त्यसो भन्नुहुन्छ भने? यदि होइन भन्नु हुँदैन भने अब मान्नु पर्यो त्यहाँ लेखिएका कुराहरू, होइन? कसरी फुत्किन पाइयो त? त यहाँ मैले फेरि पनि म थेरावादी मित्रहरूलाई के भन्छु भने मेरो उद्देश्य खालि थेरावादको यहाँनिर खण्डन गर्नु होइन र सबैजना महायानी भइदिनुहोस्, सबैतिर संस्कृतमा आइदिनुहोस् भन्ने होइन। भनौँ मेरै आफ्नो गुरु, मेरै आफ्ना गुरुवर उहाँ के भन्नुहुन्छ भने उहाँको प्रस्तुति नै थेरावादबाट सुरु हुन्छ। उहाँले लेख्नुभएको जुन बोधि पुष्पाञ्जली जुन एउटा अनुपम ग्रन्थ छ त्यसमा उहाँले स्पष्टसँग थेरावादका कुराहरू राख्नु भएको छ, जबकि ऐतिहासिक रूपमा महायानको जुन एक हिसाबले सम्बन्ध जुन भयो त्यो थेरावादसँग होइन, वास्तवमा सर्वास्तिवादी र सौत्रान्तिकसँग हो। भारतको मेनल्यान्डमा त जुन यो अहिले पालीको जुन परम्परा छ त्यो त श्रीलङ्कामा गएर ती विकसित भएर बस्यो। महायानसँग त्यसको दोहोरो संवाद छैन। न नै खासमा भन्ने हो भने अबौद्ध वैदिक धर्महरूको यसले खण्डन गरेका छ। भगवान बुद्धको पालामा जे अनत्त भनेर भनिएको छ, शाश्वतवाद र उच्छेदवाद भनिएको छ, त्योभन्दा बढी खण्डन गरेको मैले पाएको छैन, किनभने त्यो त मेनल्यान्डमा भएका कुराहरू हुन् नि। भगवान बुद्ध आउनुभयो, त्यहाँपछि उनीहरूले न्याय जस्तो भन्नु वैदिकहरूले न्यायको दर्शनको कुरा आयो, त्यहाँ पछाडि फेरि हाम्रो बौद्धहरूले त्यही अनुसारको त्यसको प्रतिक्रिया गर्नुभयो। गर्दा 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 भएको अहिलेको जुन महायानको प्रारूप छ त्यहाँ त महायान, सर्वास्तिवादी अरू विभिन्न निकायहरूले भूमिका खेल्नुभएको थियो, जुन शास्त्रार्थ भएको थियो र खास गरी महायानले यो शास्त्रार्थको मुख्य भूमिका निर्वाह गरेका छ, हैन? त भन्दाखेरि त उहाँहरू त त्योभन्दा धेरै पर हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन मेनल्यान्डमा के भएको थियो भनेर। त्यो हाम्रो आग्रह यो संस्कृतमा आइदियोस् भन्ने होइन, हाम्रो आग्रह यति मात्रै हो कि यी सम्पूर्ण कुराहरूका बारेमा विवेचना गर्नु पर्यो र मेनल्यान्डमा जुन भारतको मुख्य भूमिमा जुन अरू निकायहरूले वा महायानले भूमिका खेलेको थियो भगवान बुद्धको शासनलाई बचाउनको लागि, त्यो पनि अध्ययन गरिनु पर्यो। सबै बौद्ध धर्मको सम्प्रदायको एउटा चासो के छ भने शासन शुद्धि कसरी राख्ने, शासनलाई कसरी शुद्ध रूपमा राख्ने, त्यसमा तलमाथि काहीँ पनि नहोस् भन्ने कुरा सबै बौद्धहरूको हेऱ्यौँ हामीले प्रमाणसहित हेऱ्यौँ भने सबै बौद्धहरूको यही नै एउटा चासो देखिन्छ। किनभने भगवान बुद्धको शिक्षामा उहाँले स्पष्टसँग भन्नुभएको छ कि मार्ग र सम्यक दृष्टिको बारेमा तलमाथि भयो भने यो शासन खतम हुन्छ। त मार्ग र सम्यक दृष्टिको बारेमा हरेक बौद्धले एकदम धेरै चासो दिएर गम्भीर भएर काहीँ पनि शाश्वतवाद र उच्छेदवाद नआओस् भनेर, चाहे त्यो अरू श्रावकयानी होस् या महायानी होस् या वज्रयानी होस्, एकदमै बढी सचेत भएको देखिन्छ। त यो विषयमा थेरवादले हेर्नु त पर्यो नि त, हैन? खुला हृदयले त्यहाँ के भएको छ भनेर हेर्नु पर्यो। तर भएको के छ भन्दा उहाँहरू आफूमा मात्र केन्द्रित हुनुहुन्छ, आफ्नो इतिहास मात्र हेर्नुहुन्छ र कतिपय कुराहरू जुन ऐतिहासिक रूपमा मिल्दैन, जस्तो भगवान बुद्धले पाली बोल्नुभयो भन्ने कुरा, त्यो कुरा पक्रेर बस्नुभएको छ। आज पाली टेक्स्ट सोसाइटीले जे काम गर्यो सम्पूर्ण त्रिपिटकलाई नै अङ्ग्रेजीमा राखियो नि त, अङ्ग्रेजीमा पढ्नु नहुने भन्ने त भएन। त भगवान बुद्धको वचनमा फेरि जानु पर्यो, सकाय निरुत्या कि प्रत्येकले आफआफ्नो जे भाषा बुझ्छन् त्यही अनुसार ट्रान्सलेट गरे हुन्छ। हुन त एउटा कुरा म के भन्न चाहन्छु भने पाली र संस्कृत जस्तो भगवान बुद्धको शासनलाई अडाउनको लागि अरू भाषा हुन सक्दैन, वा मैले भने प्राकृत र संस्कृत, किनभने त्यसमा कुनै पनि शब्दको अर्थ निस्किनको लागि त्यहाँनिर त्यसको धातु के हो, हैन, धातु प्रत्यय मिलेर अनि बल्ल शब्द बन्छ। कुनै पनि शब्दको व्युत्पत्ति गर्नको लागि त्यहाँ धातु के हो, प्रत्यय के हो हेर्नुपर्छ। त्यो हेर्नको लागि व्याकरण चाहियो। त भगवान बुद्धको शिक्षा सम्पूर्ण कुरा यसैमा अडिएको छ वास्तवमा, त्यसैले व्याकरण चाहिन्छ। तर त्यति नै खेर एउटा सन्तुलन पनि भन्नु हुनुपर्छ। फेरि भगवान बुद्धले के भन्नुभएको छ भन्दा न शब्द प्रतिशरणम अर्थ प्रतिशरणम भन्नुभएको छ। त अर्थ निस्किने सम्मको लागि मात्रै हामीले भाषालाई प्रयोग गर्नु पर्यो र भाषालाई त्यसबाट अर्थ निकाल्नको लागि त्यही अनुसारको व्याकरण प्रयोग गर्नु पर्यो। यो होइन कि एउटा भाषालाई समातेर जस्तो वैदिक धर्ममा जस्तो शब्द ब्रह्म हैन भनेर त्यो संस्कृतलाई समातेर बस्ने होइन, भाषालाई समातेर बस्ने होइन। त्यसको एउटा निश्चित एउटा केही कार्य छ, त्यसको एउटा उपादेयता छ, त्यतिको लागि मात्रै प्रयोग गर्ने हो। महत्त्वपूर्ण त अर्थ हो। थेरवादमा अनि के भनिन्छ भन्दा निर्वाण भनेको त अतक्कावचर भनिन्छ, त्यो शब्द तर्क आदिभन्दा परको छ। भाषा भनेको त लिनियर हुन्छ, त्योभन्दा त परको कुरा छ। जुन परमार्थ सत्य भनेर जुन हामी भन्छौँ बौद्ध धर्म परमार्थ सत्य भनेर, त्यो त भाषाभन्दा माथिको छ हैन। भाषा पक्रेर बसेर त भएन। त्यसैले त भगवान् बुद्धले भनेको कि पुद्गल एउटा व्यक्तिमा शरण नगर्नु, धर्ममा शरण गर्नु। के अरे शब्दमा भने मतलब भाषामा नपक्डिनु, अर्थमा पक्डिनु। यो त श्रेणीगत रूपमा छ नि। त्यहाँ पछाडि नेयार्थमा नपक्डिनु, नितार्थमा पक्डिनु, र विज्ञानमा नपक्डिनु, ज्ञानमा पक्डिनु। हाम्रो विज्ञान भनेको यो द्वैतता, म छु मेरो छ भन्ने। त जो मान्छेले अनत्त अर्थात् शून्यता, अनत्तको गहिरो अर्थ भनेको शून्यता नै हो। त जसले त्यो शून्यताको साक्षात्कार गरे हुन्छ उसमा त्यो द्वैतता आउँदैन, त्यो ज्ञान हो, त्यो विज्ञानमा आधारित हुँदैन। हाम्रो जस्तो द्वैत पृथकजनको जस्तो द्वै हुँदैन। त भगवान् बुद्धले यो निर्देशन त दिनुभएको छ नि कि शब्दमा समातेर नबस्नु है, अर्थमा समात्नु। त्यही भएर त इतिहासदेखि भगवान् बुद्धको पाला पछाडि कमसेकम चारवटा भाषामा पिटक लेखियो। त्यहाँ पछाडि पुरा एसियाभरि आफ्नो भाषामा उनीहरूले लेखे। अहिले अङ्ग्रेजीमा लेखिएको छ, युरोपियन भाषाहरू सम्पूर्णमा गइसके, के अरे ल्याटिन अमेरिकामा भइसक्यो। कुनै भाषा बाँकी छैन जसमा बौद्ध धर्म अहिले उल्था नगरिएको होस्। यो कसैले पनि बुद्ध वचन उल्लङ्घन गरेका छैन, वैदिक संस्कृतमा गरिएको छैन, त्योभन्दा बाहेक अरू सबै लौकिक भाषाहरूमा गरिएको छ। वैदिक संस्कृतमा त भगवान् बुद्धले नगर्नु नै भन्नुभयो नि। तर फेरि अहिले पनि मैले भने वैदिक संस्कृतमा नगर्नु त भन्नुभयो, तर हामीले व्याकरण बनाउँदाखेरि हामीले के गर्यौँ त? हामीले रेफरेन्स त लियौँ। यदि संस्कृत प्रयोग गर्नै हुँदैन भनेको भए त्यो रेफरेन्स किन लिइयो? भगवान् बुद्धले त्यसरी वर्जित गर्नुभएको थियो भने त यहाँ बुझाइको कमी जस्तो छ, बुझाइको कमी स्पष्ट रूपमा देखिन्छ। त जे कुरा थेरावादको परम्पराले आजभन्दा 2000 वर्षदेखि अगाडिदेखि भन्दै आयो, त्यसलाई पुनर्विचार नगरिकन त्यसलाई रिपिट गरियो, गरेको गरे गरेको गरे गरियो। त्यो राम्रो होइन, हामीभन्दा बाहिरको राम्रा होइनन्, ती मिथ्या दृष्टि हुन्। अझ निकाय सङ्ग्रहमा त के भनिएको छ, सबै एउटा खालि जुन स्थविर मात्रै ठिक होइन, अरू सबै नै विधर्मी भनेर भनिएको छ। विधर्मी बौद्ध भगवान् बुद्धको वचनै होइन। अब के अरे महायानलाई त त्यहाँनिर त तीर्थिक भनिएको छ कि तीर्थिक भन्ने शब्द हामीले अबौद्धहरूलाई प्रयोग गर्छौँ। त जब यो पढेर मान्छे हुर्कन्छ र यो बाहेक अरू पढ्दैन भने उसमा त एक किसिमको कठमुल्लावादी त आइहाल्छ, एक किसिमको कट्टरपन आउँछ, मेरोभन्दा बाहिरको ठिक रहन्छ भन्ने विचार आउँछ। त्यो ठिक हो कि होइन भन्नको लागि त अहिले मैले पठमा खतसुत्तमा भने जस्तो एउटा पण्डितले अब बाहिरतिरका पनि कुरा हेर्नु पर्यो, आफ्नो डायरीभन्दा बाहिरको कुरा हेर्नु पर्यो क्या। आफ्नो डायरीमा लेखेको कुरा त सधैँ आफूले मात्रै, आफ्नो मनोगत मात्रै हो। भगवान् बुद्धले यो इतिहास लेख्ने भनेको हाम्रो निकायले मात्रै लेखेको होइन नि, भगवान् बुद्धले आफ्नो इतिहास पनि बताउनु भएको छ नि। इतिहास किन लेखियो त? इतिहासको लागि जोड कसले दियो त बौद्ध संस्कृतिमा भन्दा भगवान् बुद्धले दुईटा कुराको इतिहास उहाँले भन्नुभएको छ, जुन थेरावादको ग्रन्थै हेरेर पनि थाहा हुन्छ। म यहाँ महायानका त कुरै निकालेको छैन है मैले, अहिलेसम्म तपाईँले देख्नुभयो होला, बुझ्नुभयो होला कि म पुरा थेरावादमा बसेर वा श्रावक निकायमा बसेर कुरा गरिरहेको छु। त भगवान् बुद्धले के भन्नुहुन्छ भने आफ्नो वंशावलीको कुरा गर्दाखेरि, यो मेरो विचारमा त्यही श्रीलङ्कामा लेखेको वंशावलीमा छ कि मेरो शाक्य वंश भनेको महासम्मतबाट हो भनेर भन्नुभएको छ नि त। महासम्मत भनेको जब पहिलो अगण्य सुत्तमा यो लेखिएको छ, अगण्य सुत्तमा, कि जब पहिलो संसारको एउटा समाज बन्यो, त्यो समाजमा पहिलो जुन चुनिएको राजा थियो त्यो महासम्मत हो, त्यो चाहिँ बोधिसत्व हो। त्यहाँबाट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै इक्ष्वाकु भनिन्छ नि, ओखक हो, त्यो भएको थियो। अनि त्योभन्दा अगाडि गौतम, अनि इक्ष्वाकु हुँदै अनि शाक्य वंश भएको हो। त्यसैले भगवान् बुद्धले के भन्नुहुन्थ्यो, हामी सूर्यवंशी हौँ भनेर भन्नुहुन्थ्यो नि, त्योसँग जोडेको हो भगवान् बुद्धले। किन दिनुभयो त त्यसो? किन त्यसो भगवान् बुद्धले भन्नुभयो त भन्दा उहाँले के स्थापित गर्न खोज्नु भएको थियो भने जुन पहिलो महासम्वत थियो त्यो आफ्नो छनौटले क्षत्रिय भएको थियो। त्यो क्षत्रिय हो किनभने त्यसले क्षेत्रको रक्षा गर्थ्यो। त्यो उसको छनौट हो, जातिगत होइन। त्यो कुनै ब्रह्माको मुखबाट जन्मिएको होइन, कुनै ईश्वरले बनाएको होइन। त्यतिखेरको समाजले त्यहाँनिर अव्यवस्था भयो भनेर बनाएको पहिलो राजा, त्यो राजाबाट आएको म क्षत्रिय हुँ भनेर भगवान् बुद्धले भन्नुभयो नि। किन भन्नु पर्यो त त्यो? यदि खालि शिक्षा मात्रै दिनुहुन्थ्यो, ल सबैजना ध्यानमा बस भन्नुहुन्थ्यो, 10,000 सुत्त बोल्नुभयो त भगवान् बुद्धले। एउटा सुत्त भए पुगिहाल्यो नि, समथ गर विपश्यना गर सिद्धियो। 10,000 सुत्त बोल्नुभयो, इतिहास बोल्नुभयो उहाँले। त्यति मात्र इतिहास बोल्नु भएन, उहाँले के गर्नुभयो, उहाँले बुद्ध वंश पनि बताउनु भयो। को को पहिले बुद्धहरू थिए, म कतिौँ बुद्ध हुँ त्यो पनि बताउनु भयो। त्यति मात्रै बताउनु भएन उहाँले, मैले पारमिता कसरी मैले गरेँ, कसरी पुरा गरेँ त मैले, होइन, जातक कथा त्यो त्यहाँनिर इतिहास बताउनु भयो नि। अनि उहाँले त्यही बताउने क्रममा बुद्ध वंशमा उहाँले के भन्नुभयो, जब म दीपङ्कर बुद्धको पालामा सुमेध ऋषि थिएँ, त्यतिखेर सुमेध ऋषिलाई देखे पछाडि मेरो मनमा एउटा विचार आयो, या त मैले अहिले चाहेँ भने आफ्नो क्लेशलाई खतम गरेर म निर्वाणमा छिर्न सक्छु, त्यो सक्छु म यहाँ, तर म त्यसो गर्दिनँ। म के गर्छु, म तपाईँ जस्तै सम्यक सम्बुद्ध हुन्छु। के बताइरहनु भएको छ उहाँले? त्यहाँ दुईटा मार्ग बताउनु भएन स्पष्टसँग। यो कहाँको मैले महायानको कुरा गरेको छैन है, यो कुन ग्रन्थ हो? पाली पिटकको खुद्दक निकायको बुद्ध वंशको दीपङ्कर बुद्ध भन्ने प्रकरणमा भगवान् बुद्धले यो भन्नुहुन्छ, म अहिले चाहेँ भने म निर्वाणमा छिर्न सक्छु, तर म त्यसो गर्दिनँ। अब थेरवादकै ग्रन्थले के भन्छ भने त्यहाँ पछाडि उहाँले 4 असङ्ख्य 1 लाख कल्प चाहिँ पारमिताको अभ्यासमा लाग्नुभयो, होइन। यदि त्यो रथविनीत सुत्तमा भनेको जस्तो जुन सारीपुत्र र पूर्ण भटानीपुत्रले भनेको जस्तो हुन्थ्यो भने त कथाकारहरूले के लेख्थे, यही बाटो नै भगवान् बुद्धले यो विशुद्धिमा गर्ने भगवान् बुद्धले गरेको भन्दैन थिए र? भगवान् बुद्धले पनि त त्यहाँ काहीँ न काहीँ त भन्नुहुन्थ्यो नि, हो सारीपुत्रले भनेको मार्ग नै म हिँडेको हुँ भनेर भन्नुहुन्थ्यो नि त। तर भगवान् बुद्धले त्यसो भन्नु भएन।